त्यत्रो पैसा लगेर के छ प्रमाण प्रुफहरू देखाउनु त मलाई। के कहाँदेखि पठाउनु यो?
यहाँनिर
कुवेतदेखि?
कुवेतबाट पठाएको पैसा सबै।
यो हो प्रमाणहरू?
हजुर सबै म गनेर देखाइदिन्छु।
यो हो। कतिवटा छ?
1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा हरायो अरू चाहिँ।
र
अब म इलिगल मान्छे कता कता के के भयो त्यो टेन्सनको कारणले गर्दाखेरि।
त्यो चेतन थापा रहेछ। अब चेतन थापा हो कि के हो, नाम त कति परिवर्तन गरेको रहेछ होइन। हाम्रो बहिनी केही भयो भने चाहिँ यसलाई नै पक्रिने हामी चाहिँ।
सम्झिँदै डरलाग्दो र कुवेत विदेशमा कुवेतमा काम गरिरहेको हुन्छ। प्रेम सम्बन्ध बस्छ, माया प्रीति बस्छ, माया बस्छ। कति वर्ष जति माया बस्छ?
4 वर्ष।
4 वर्ष जति माया बसिसकेको हुन्छ र उनीहरूको विश्वास एक अर्कामा विश्वास एकदमै बढिसकेको हुन्छ। र यताबाट नेपालबाट केटाले पैसा मागेको मागेकै होइन,
हजुर उहाँले अफिस खोल्छु भनेर पैसा माग्यो
अफिस खोल्छु भनेर पैसा मागेको मागेकै टोटल्ली कति पैसा पठाउनु भयो?
10 लाख। अनि हजुर 10 लाख पठायो।
10 लाख पैसा पठाइसक्यो।
चेतन थापा, डोटी जिल्ला सुदूर।
केटालाई हामी भेट्न सकौँ। यस्तो आत्महत्या गर्छु भनिरहेको छ बहिनीले, आत्महत्या गर्ने सम्मसम्म पुर्याइसकेको छ बहिनीलाई, डिप्रेसनमा पुर्याइसकेको छ। किन यसरी मायाको जाल बुनेर माया प्रीतिको भाषा लिएर यसरी पैसा ठगेर
माया भनेको कहिले पैसाले किनेर पाइने चिज पनि होइन र माया जबरजस्ती गरेर पाइने चिज पनि होइन। त्यो भनेको त मन मिल्नुपर्छ, मन मिलेर हो। तपाईँले मलाई उहाँले चाहिँ अब मायाको भिख मागेर आएर मलाई एक्सेप्ट गरेर होइन, अब हाम्रो त्यसरी माया बस्यो। मैले माया गरेँ, विश्वास गरेँ, अफिस खोल्छु भने सब थोक गरेँ मैले, हरेक सपनाहरू पुरा गरिदिएँ। गाडी सिक्छु भने गाडी पनि सिक्नुभयो, सायद उहाँले लाइसेन्स पनि झिकेको होला, कम्प्युटर किन्नु भएको छ, मोबाइल किन्नु भएको छ। यदि म चाहेको भए म विदेशमा पनि बिहे गरेर बस्न सक्थेँ विदेशीसँग, तर मलाई भाषा वेशभूषा मिल्ने, मलाई आफ्नो नेपाली भनेको नेपाली नै हो नि त। त्यो भएर म चाहिँ नेपालमा आएर म चाहिँ नेपालीसँग बिहे गर्छु भन्ने सोच लागेको। धेरैजना नेपाली दिदीबहिनीहरू दाजुभाइहरू बाहिर देशकोसँग बिहे गरेको छ, कतिजना पछुताउनु पनि भएको छ, मैले नेपालीसँग बिहे गर्नु पर्थेछ भनेर पनि भन्नुभएको छ होइन। मेरो सोचाइ के हो भन्दाखेरि हामी विदेश हिँड्नुपर्छ, पैसा कमाउनु जानुपर्छ, तर हामीले आफ्नो वेशभूषा, आफ्नो भाषा, आफ्नो संस्कृति हामीले भुल्नु हुँदैन। त्यही हिसाबले आज म चाहिँ नेपालमा आएर नेपालीसँग बिहे गर्ने, मेरो आफ्नै देशमा मर्ने, मेरो आफ्नै भूमिमा मर्न चाहन्छु भनेर म फर्केर आएको हो। मैले चाहेको भने म विदेशमा बिहे गर्न सक्थेँ।
त्यति
त्यहाँनिर तिनीहरू त्यति धनी हुन्छ कि उनीहरूसँग घर गाडी इत्यादि हुन्छ, उनीहरूले हामीलाई सब सुखमा राख्छ, तर मलाई त्यो कुराको मतलब भएन क्या।
त्यो छोडिदिनु कि एकछिन। त्यति मात्र होइन, त्यहाँनिर तपाईँलाई जुन तपाईँको मेसेन्जरमा चाहिँ नाना थरी अपशब्दहरू त्यो पढेर पढ्नै नसकिने त्यस।
गर्नुहुन्थ्यो मलाई अनलाइन देख्नु बित्तिकै, अनि त कोसँग बोलेछस् चिक्ने रन्डी भाग्ने भन्ने। अनि रिस उठेपछि मैले के गरेँ भन्दाखेरि स्क्रिन गरेर उसकै कमेन्टमा पनि मैले लगाइदिएँ। अनि उसले फेरि सरी, अब यसरी म गाली गर्दिनँ, हामी मिल्नुपर्छ भनेर फेरि ऊ रुँदै आएर मैले माफी दिएँ। अनि त्यस पछाडि फेरि गाली गरिहाल्ने के। अनि उसले गाली गरिसकेपछि मैले पनि गरेँ, मलाई सहन अति भइसकेपछि मैले पनि गाली गरेको छु है। चुप लागेर चाहिँ म बसिनँ, किन भन्दाखेरि उसले त मलाई घोचेको घोचेकै गरौँ नि त, म चाहिँ सहेर बस्न सक्छु, दुख्छ नि त हामीलाई पनि, मेरो पनि त मुटु छ नि, उसको जस्तै मेरो पनि रगत छ, उसको जस्तै मेरो पनि मासु छ, दुखिहाल्छ नि। त्यो पनि मैले त उसलाई यत्रो दुःख सुखमा साथ दिएर बनाउँदै बनाउँदै लिएर एउटा घर बनाएर उसलाई मैले पुरै राखिसकेको, उसलाई त पुरै सुखमा राखेको थिएँ मैले त, उसलाई कुनै कुराको अभाव नै थिएन कि उसले। अब उसले मलाई लात हानेर बाहिर निकाल्दाखेरि कसलाई रिस उठ्दैन र, उसको मन दुख्दैन।
तर तपाईँले पनि अलिकति तपाईँ पनि गल्ती छ होइन। तपाईँले किन यसरी जुन भेट्दै नभेटेको मान्छेलाई चाहिँ सामाजिक सञ्जालबाट चाहिँ चिनजान भएर यति ठुलो विश्वास गर्नुभयो तपाईँले?
आउनु त धेरैजना आयो, तर त्यो जस्तो चाहिँ आएन कि, त्यो अलिकति छुट्टै किसिमले आएको थियो। तर उसले चाहिँ ऊ छुट्टै किसिमले आउनुको मेन कारण चाहिँ के रहेछ भन्दाखेरि एउटा योजना बनाएर योजनाबद्ध यसलाई फसाउनुको लागि, लुट्नको लागि भनेर चाहिँ आएको रहेछ कि। तर धेरैजना आउनु त आयो, तर यसरी चाहिँ आएको थिएन कि। घाँटी काट्छु भन्ने, कहिले छुरीले हात काट्ने, कहिले पासो लगाउने, कहिले भात नखाने, कति दिनसम्म बिरामी भयो भन्ने, तिमीले एक्सेप्ट नगरेसम्म भनेर यसरी गर्ने। अनि म फस्छु भनेर यसको कारणले गर्दाखेरि भोलि म फसेँ भने त आजीवन जेल जानुभन्दा त बरु यसलाई एक्सेप्ट गरेर भविष्य राम्रै हुन्छ होला नि त भनेर मैले एक्सेप्ट गरेर घरसम्म कुरा ल्याएँ। मैले घरमा त सबै कुराको तयारी थियो, सबै कुराको तयारी भएर बसेर रहेछन्। म आउँदाखेरि त
तयारी भन्नाले कस्तो खालको तयारी?
खोइ त ज्वाइँ अब बिहे गर्ने होइन त नानी, खोइ त ज्वाइँ नानी भन्नुहुन्छ मलाई।
ए घरमा
अब यत्रो वर्ष बसेर आयो, अब त विदेश पनि जानु हुँदैन भनेर भन्नुभयो। ज्वाइँ नानी खोइ त भन्नुभयो, ज्वाइँ त छैन, म त आफ्नो सामानहरू छ।
पहिले माया प्रीतिमा यस्तो धोका पाउनुभयो कि यस्तो तपाईँको जस्तो माया गर्ने एकतर्फीबाट मात्रै माया गर्ने चाहिँ मैले तपाईँलाई मात्रै देखेँ होइन। र जुन तपाईँलाई फसाएर पनि गएको छ होइन चेतन थापाले हाम्रो भिडियो त संसारभरि हेर्नुहुन्छ। यदि हाम्रो दर्शकवृन्द र त्यो चेतन थापालाई के भन्न चाहनुहुन्छ? डाइरेक्ट आँखा उता हेरेर भन्नुहोस्।
म उसलाई के भन्छु भन्दाखेरि मलाई जस्तो चाहिँ नफसाउनु होला। अब चाहिँ सबैजनाको सोच्ने क्षमता हुँदैन, सबैजनाले कन्ट्रोल गर्न सक्दैन, आत्महत्या गर्छ, भोलि गएर मऱ्यो भने तपाईँ फसिनुहुन्छ नराम्रो पाराले। र अर्को कुरा म के भन्छु भन्दाखेरि म केही तलमाथि भयो भने यसको जिम्मा तपाईँ गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ।
जस तपाईँ तलमाथि के भयो भने चेतन थापा पर्छ भन्ने तपाईँको भनाइ।
चेतन थापा पर्छ, किन भन्दाखेरि उसले त मलाई मार्छु भनेर धम्की दिएको छ नि त, के थाहा भोलि गएर उसले मलाई मान्छे लाएर मार्ने हो कि,
कसो कसो भन्दै अघि तपाईँले मलाई फोनमा पनि भन्दै हुनुहुन्थ्यो, कस्तो भन्नुहुँदै थियो, बलात्कार गरेर मार्छु भन्यो कि कसो भन्नुहुँदै थियो फोनमा मलाई?
बलात्कार गरेर मारिदिन्छु, मान्छे लगाएर मार्छु भन्नुभएको छ होइन।
ए मान्छे पनि लगाएर मार्ने अरे।
भोलि गएर के तलमाथि भएर म मरिहालेँ भने सिधै उसलाई लाग्छ, म फेरि ऊ फस्छ नि त। किन भन्दाखेरि उसले त मलाई त यहाँ पुरै म्यासेजमा पनि भन्छ नि त, तँलाई मार्छु,
फस्छ होइन, उसले बेर्नुपर्छ नि त।
तँलाई मारिदिन्छु, बलात्कार गरेर रोडमा छोडिदिन्छु, तेरो यस्तो यस्तो भनेर सुन्नै नहुने शब्दहरू बोल्नु भएको छ। उहाँले मलाई अति गरेपछि मैले पनि एक दुईवटा गाली चाहिँ गरेको छु।
अनि उसले चाहिँ त्यसरी बलात्कार गरेर तपाईँलाई छुरी हानेर खुकुरी प्रहार गरेर मारेर ऊ चाहिँ कहाँ जान्छ अनि?
घाँटी थिचेर मारिदिन्छु त नजिक भएको भए भन्नुहुन्थ्यो, सायद मार्नु पनि हुन्थ्यो उसले मलाई,
ए अर्काको ज्यान त्यत्तिकै मार्नु पाइन्छ?
उसले मलाई मार्थ्यो पनि होला पक्कै पनि, उसले घाँटी थिचेर मारिदिन्छु तँलाई भन्थ्यो। मैले फोन नहान्दाखेरि ऊ बिजी होला भनेर मैले फोन नहान्दाखेरि उल्टै मलाई गाली गर्ने, त कुन चाहिँसँग बोल्दैछस्, त कोसँग सुतेको छस्, तेरो मालिकसँग सुतेको छस्, बङ्गालीसँग सुतेको छस् भन्थ्यो। त्यहाँ सुत्नु भनेर गएको होइन नि त म त,
काम गर्नु भनेर गएको, पैसा कमाउनु भएर।
काम गर्नु भनेर गएको। हजुर,
तर जति पनि तपाईँले कमाएको पैसा चाहिँ अब सबै चेतन थापाले लिएर गयो भन्नुहुन्छ, सबै उडायो है, अहिले छैन पैसा।
सबै उडायो उसले नै। पैसा मसँग छैन, म ऋणमा परेको छु, म ऋणमा डुबेको छु होइन। अब यो ऋण तिर्नको लागि म जानै पर्ने हुन्छ
अनि तपाईँ त जुन कुवेतबाट आउँदा त यस्तो लुइरो त्यो भिजेको मुसा जस्तो मर्नु लागेको आएको थियो भनेर यता दिदीले भन्नुभएको छ, हो?
हो।
त्यस्तो चाहिँ के भएर भयो तपाईँलाई?
एकदम अब टेन्सन भयो अनि प्रेसर लो भएर केही खाना पनि मन लाग्दैन थियो, रुन मात्रै मन लाग्ने, पैसा त्यत्रो फसेको छ। अर्को कुरा अब त्यत्रो 4 वर्षको रिलेसन, त्यत्रो विश्वास गरेको मान्छेले घात गरेर गयो, घात गरेर गयो।
ए त्यही टेन्सनले है, त्यो डिप्रेसनले।
अब बाहिर पब्लिकमा आएछ भने तँलाई मारिदिन्छु, तेरो भिडियोहरू बनाएर म सबै बाहिर निकाल्छु, त्यति भए तँलाई पुगिहाल्छ भनेर उसले भनेको छ होइन। म आएको छु, सक्नुहुन्छ भने गर्नुहोस् तपाईँ।
हुन्छ, म दिदीसँग जोडिएँ। दिदी नमस्ते। जुन बहिनी चाहिँ जुन एउटा प्रेममा फँसिएछ होइन, यो त तपाईँलाई पनि थाहा होला। विदेशबाट आउँदा चाहिँ जुन तपाईँको घरमा आएको थियो,
प्रेममा फसेको त मलाई थाहा भएन कि, अब यहाँ घरमा आएर चाहिँ थाहा भयो, पहिले चाहिँ भन्नु भएन होइन।
ए तपाईँलाई त्यो प्रेममा फसेको कुरै गरेन?
मलाई चाहिँ त्यति भन्नुभएको थिएन, तर पनि पछि अलिअलि चाहिँ पछि म आएर भन्छु भाउजू भन्नुहुँदै थियो, भन्नुभएको थिएन।
हजुर हजुर
अनि अब घरमा पनि दाजुहरूले चाहिँ कुरा राखेको, अब सबै दाजुहरूले चाहिँ बिहे गर्नुपर्छ, अब बुढी भइसकिस् भन्ने नि त, अब तैँले चाहिँ यहाँ बिहे गर्नुपर्छ, एकदम विदेश बसेर हुँदैन भन्नुभएको थियो।
हजुर
अनि आउँदैछु आउँदैछु लो नि त भन्नुभयो उहाँले चाहिँ, तर त्यति साह्रो उहाँले गहिरै त भनेर त मलाई त अब भाउजूले त भन्नुहुन्न नि त त्यति जस्तो त, दाजुसँग चाहिँ कुरा गर्नुभएको रहेछ। अनि बिहेको लागि चाहिँ जो चाहिँ अब गर्नु चाहिँ सबैले गरेको थियो नि, तर अब उताबाट त्यस्तो गरेको छ केटाले भन्ने त थाहा भएन नि त, हामीले त थाहा भएन।
हो।
अनि फेरि उहाँले आउँदाखेरि चाहिँ हाम्रोमा आउनुभएको होइन, आउँदाखेरि डाइरेक्टै, तर उहाँ चाहिँ एकदम कमजोर, अहिले त 35-34 केजी हुनुहुन्छ, त्यतिखेर झनै कमजोरी हुनुहुन्थ्यो। अनि त्यहाँदेखि त्यत्तिकै सुतिराख्नु भएको रहेछ। अनि मैले बिहान उठेर अनि 3 दिन आउनुभएको 3 दिन पछाडि चाहिँ अनि मैले भने यसरी कोठामा हेर्दाखेरि लडिरहनु भएको रहेछ नि। उठाउँदा बहिनी बहिनी भनेको यस्तो आँखा गरेर सुतिरहनु के भयो भनेको, ए निन्द्रा लागिरहेको जस्तो छ भन्नुभयो। भने के भएको छ निन्द्रा लागेको भनेको। अनि मेडिकल हतार लगेको त उहाँको त प्रेसर त मुनि त 50 माथि 60 रहेछ क्या। अनि त्यसो त ढलिहाल्छ नि। अनि त्यो हतार मेडिसिनहरू के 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 गरेर सिलिन पानीहरू लगाएर अनि अहिले राम्रो हुनुभयो, नभए गइसक्नु भएको रहेछ उहाँ चाहिँ। अनि त्यहाँदेखि अब अहिले चाहिँ अब औषधिहरू केही मेडिसिनहरू खानुभयो, केही खाएर चाहिँ अलिक राम्रो हुनुहुँदैछ। अनि खाना पनि खानुभयो भने नि उहाँले खाना खानुभएको छ कि छैन त्यो पनि थाहा छैन। अनि मलाई सोध्नुहुन्छ, म चाहिँ सब मेरोमा धेरै मान्छे आउँदै जाने भएको कारणले खाना खानुभयो बहिनी भन्नुपर्छ। अरे भाउजू मैले खाना खाइ खाएन भन्नुहुन्छ क्या। अनि त्यो केटाको कारणले रहेछ एकदम टोलिने, अनि उहाँको चाहिँ के दिमागै नभएको जस्तै मान्छे हो कि होइन जस्तो लाग्छ कि के हो पनि, अनि त्यस्तो हुने क्या। अनि पागल जस्तो हुनुहुन्छ जहिले बोल्दाखेरि पनि पागल जस्तो हुने।
जुन त्यो चेतन थापाले नै यस्तो बनाइदियो।
चेतन थापाले रहेछ। अब अहिले चाहिँ चेतन थापा भनेर थाहा भयो होइन, पहिले चाहिँ मलाई थाहा भएन।
जुन चेतन थापा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले सुनिसक्नु भएको छ होला, सुन्दै हुनुहुन्छ होला। यो बहिनी तपाईँको कारणले गर्दाखेरि प्रेसर हाई हुने र लो हुने, प्रेसर लो हुने र यो डिप्रेसनमा पर्ने सबै भइसकेको छ।
प्रेसर लो।
यदि केही तलमाथि यो बहिनी भइहाल्यो भने तपाईँलाई हामी पक्रिनेछौँ र प्रहरी प्रशासनले पनि तपाईँलाई खोजिरहेको छ। हामी मिडियाको तर्फबाट पनि तपाईँलाई खोजिरहेका छौँ। तपाईँले चाँडैभन्दा चाँडै यो हाम्रो स्क्रिनमा भएको नम्बरमा सम्पर्क गर्नुहोला। तपाईँ भागेर कहीँ पनि जान सक्नुहुन्न। भन्नुहोस्।
हामीले त पुलिसमा रिपोर्ट पनि दिइसकेको छौँ, किनभनेदेखि अब उसले चाहिँ त्यो चेतन थापा रहेछ।
पुलिसमा रिपोर्ट।
अब चेतन थापा हो कि के हो, नाम त कति परिवर्तन गरेको रहेछ होइन। म चेतन थापा नै भन्नु चाहिँ चाहदिनँ, तर बहिनीले चाहिँ चेतनै हो भन्नुहुन्छ। म चाहिँ त्यो मान्छे चाहिँ फटा हो, चेतन होइन होला भन्दाखेरि उहाँले हो कि हो भन्नुहुन्छ होइन, चेतनै हो भन्नुहुन्छ। किनभनेदेखि यो फटा मान्छेले यो नाम चाहिँ कसको हो, बिक्रेको के बिक्री गरेर खाएको होला नि त भन्ने खालको मेरो चाहिँ हो। अनि तर उसकै नाममा हामीले चाहिँ जाहेर दिइसकेको छौँ, निवेदन लगाइसकेको छौँ। किनभनेदेखि उसले मार्ने धम्की, बलात्कार गरेर मार्छु दुनियाँ भन्ने होइन। त्यसपछि हाम्रो बहिनी केही भयो भने चाहिँ यसलाई नै पक्रिने हामी चाहिँ। त्यही भएर तपाईँहरू मिडियामा हामीले उजुरी गरेको, तपाईँहरूले फोन गरेर यहाँ हामी आएको। अब उसले मार्छु भनिसकेपछि अब त कतैतिर उसले फलो गरिराखेको होला होइन, कसै मान्छे राखेको होला। त्यस कारणले चाहिँ एकदम हामीले चाहिँ अब उसको ज्यानको पनि त हामीले त केही तलमाथि भयो भने त हामीले त ज्यानको लागि त सुरक्षा त चाहियो नि त। त्यस कारणले हामीले भनिसकेको छौँ, पुलिसमा पनि गएर रिपोर्ट गरिसकेको, अनि यहाँमा हामी आएको। अनि विशेष गरी चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो मान्छेदेखि चाहिँ, यो चेतनदेखि चाहिँ मान्छेहरू धेरैजना यस्तो चेलीबेटीहरू, हाम्रो नेपाली चेलीबेटीहरू चाहिँ जति पनि विदेशमा गएर आफ्नो सपना बोकेर गएका छन् होइन, अनि घरको दुःख सुख भए त कोही पनि जाँदैन नि, दुःखको लागि दुःख भएर गएको हुन्छ, कमाउनु भएर गएको, कमाउनु भनेर नेपालबाट जति पनि चेलीबेटीहरू जानुभएको छ त्यति चेलीबेटीहरूले चाहिँ कसैको पनि विश्वास नगर्नु भन्नु म चाहिँ भन्न आग्रह गर्दछु। र यो चेतनले जतिजना मान्छेले उसलाई अहिले विश्वास गरेर होइन, जतिजना चेलीबेटीले उसले अहिले यसरी नै गरेर उसले ढाँटेर छलेर होइन, जतिजना मानिसहरूलाई, जतिजना छोरी चेलीहरूले यसरी गरेको होला, त्यो जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले चाहिँ चलाक हुनु होला। यो एकदम मान्छे एकदम फटा रहेछ यो चेतन भन्ने चाहिँ। अब एकजनाले त हाम्रो यहाँ देख्दाखेरि मात्रै एकजना देखिएको छ, तर यस्तो छोरी चेलीहरू हजारौँलाई यसले बिगारेको होला, मलाई चाहिँ त्यस्तै लाग्छ मलाई चाहिँ। किनभनेदेखि म यो उसको जुन उसले गरेको व्यवहारहरू हेर्दाखेरि, उसले गरेको सबै कुराहरू हेर्दाखेरि चाहिँ म चाहिँ त्यति भन्न चाहन्छु। किनभनेदेखि अब मान्छेले भन्दाखेरि अहिलेको यो जमानामा पनि यस्तो हुन्छ भनेर त भन्छन्, तर पनि कतिजना सोझोहरू हुनुहुन्छ र हाम्रो बहिनी पढेको पनि थिएन होइन, नपढेको कारणले चाहिँ अब कसले पैसा पठायो भन्ने पनि थाहा छैन होइन। उहाँ एक त इलिगल बसेको कारणले चाहिँ नाम दिनु त मिलेन, पक्रिन्छ नि त। त्यस कारण अर्को नाममा पठाउने, इङ्ग्लिस पढ्नु नजानेपछि उसले चाहिँ सबै कुरा थाहा भएछ। त्यस कारणले पैसा लुटो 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 लुइस। उसको कारणले नै बहिनी चाहिँ एकदम डिप्रेसनमा, खाना खाएको पनि थाहा छैन, नखाएको पनि थाहा छैन, रात परेको पनि थाहा छैन, दिन परेको पनि थाहा छैन, एकदम उहाँ चाहिँ डिप्रेसनमा भएर बेहोस जस्तो भइराख्नु भएको छ। र यो केही तलमाथि हाम्रो बहिनी चाहिँ केही तलमाथि हुनुभयो भने चाहिँ हाम्रो यो चेतन थापालाई चाहिँ जसरी पनि तपाईँहरूले पक्रिदिनु पर्यो, मिडियाद्वारा म यो भन्न चाहन्छु। र पुलिसले पनि हामी रिपोर्ट गरिसकेका छौँ, किनभने यसले धेरैजना मान्छेहरूले बिगार्छ, धेरैजना आमाहरूको आँसु बग्छ यसको कारणले, यो मान्छेको कारणले चाहिँ। एकजनाको मात्रै होइन नि, यो एकजनाको मात्रै होइन, किनभने एकजनाको मात्रै हो भने त उसले त्यत्रो बिहे गर्छु भनेर उसले दुईजना सरसल्लाह गरेर त्यति राम्रो कुरा गरेको भनेर भन्नुहुँदैछ होइन। तर अहिले बिचमा आएर उसले छोडिदिनु मिल्छ त? छोडिदिनु त मिल्दैन नि त। उसले सबै पैसाहरू खायो होइन, उसको स्वार्थ पुरा गर्यो होइन, त्यो त होइन नि त त्यस्तो त।
त्यस कारणले म जति पनि छोरीचेलीहरू विदेशमा बस्नुभएको छोरीचेलीहरू, नेपालमा पनि बस्नुभएको छोरीचेलीहरू कति पनि हुनुहुन्छ होइन, जस्तो हामी जस्तो सोझा मान्छेले फसाएर खान्छन्। त्यस कारणले तपाईँहरू सबैजना चलाख हुनु भनेर म चाहिँ भन्दछु। किनभने माया जालमा फसाएर प्रयास गर्छन्, त्यस कारण मान्छेको कहिले पनि विश्वास नगर्नु भनेर म भन्न चाहन्छु। र हाम्रो बहिनी यसरी विश्वास गर्दाखेरिमा यति टाढाको मान्छेले विश्वास गर्नुभयो होइन, 4-4 वर्षसम्म बोलेको, त्यस कारणले मैले विश्वास गरेँ भाउजू भन्नुहुन्छ। अनि होला पनि, मलाई पनि लाग्छ छोरी मान्छेको मन कमुलो हुन्छ, त्यस कारणले चाहिँ उहाँले विश्वास गर्नुभयो होला, सबै पठाउनु भएछ। त्यो पनि अब उहाँ इलिगल भएको कारणले कति दुःख सास्तीले काम गर्नुभयो नि त उहाँले। अब त्यो अब काम गर्दा
सामान यहाँ सुन्नु न, विवाह गर्नु भने जुन केटासँग चाहिँ विवाह गर्नु भनेर आइफोन 1,40,000को अनि कोट सर्ट होइन, आइरनहरू, सेन्टहरू, जुराफहरू सहित लिएर आउनुभएको रहेछ नि त।
सबै आजै उहाँ चलिएको छैन, कति ल्याउनु भएको छ यो अलिकति छ उसको लागि चाहिँ सबै
अझै सामान छ, अझै घर छ, अझै सामान छ।
छ छुटेको छ, मैले ल्याएन।
एटिजीमा पुरै ल्याउनु भएको रहेछ, बिहाको लागि ल्याउनु भएको रहेछ, उहाँको लागि सबै ल्याउनु भएको रहेछ।
त्यो विवाहकै सामान साडी चोलो पनि ल्याउनु भएको छ।
अनि अब केटाको लागि दिनु भनेर अब घरमा अलिकति कमजोरी, आर्थिक अवस्था कमजोरी भएको कारणले चाहिँ, नभए त उहाँले ल्याउनु पर्दैन थियो, आर्थिक अवस्था कमजोरी भएको कारणले चाहिँ अब उतैबाट ल्याएर दिन्छु किन आमा बाबालाई भनेर चाहिँ आमा पनि फेरि प्यारालाइस हुनुहुन्छ नि त, बिरामी हुनुहुन्छ, अनि त्यस कारणले अब यतैबाट लिएर जान्छु भनेर ल्याउनु भएको रहेछ। अनि सबै केटाको लागि ल्याउनु भएको। अब हेर्नु न यस्तो गरिराखेको छ।
अन्तिममा 10 लाख पैसा लिएर फरार,
10 लाख पैसा त खाइसक्यो, सबै खाइसक्यो। त्यस कारणले त्यो 10 लाख पैसाले मान्छेको त अब 10 लाख पैसा भन्दा पनि यहाँ ज्यानको खतरा भइराखेको छ, यहाँ एकदम
उहाँको ज्यानको खतरा भइरहेछ,
ज्यानको खतरा भइराखेको छ। उहाँ खानु पिउनु छैन, खाना खाएको छ पनि थाहा छैन, खाएको छैन पनि थाहा छैन, सोध्नुहुन्छ मलाई होइन, एकदम डिप्रेसनमा जानुभएको छ।
एकदम डिप्रेसनमा गइराख्नुपर्छ अहिले।
अनि रिसाउने, झर्किने, बोलायो भने आलस्य हुने, त्यस्तै त्यस्तै गर्नुहुन्छ। अनि अब भन्यो भने रुने, त्यस्तो खालको गर्नुहुन्छ। एकान्तमा बस्ने धेरै जस्तो मन पराउनुहुन्छ, बोलाउनु हुँदैन, रिसिन्छ, झर्की र फर्की गर्छन्। त्यस कारणले अब यो सबैभन्दा पनि ज्यानको तलमाथि हुन्छ भन्ने चाहिँ डर छ हामीले, धेरै डर छ हामीले। अब हामी बसिरहनु भ्याउँदैन, हेरिरहनु भ्याउँदैन। यो सबै चाहिँ यसको जिम्मेवारी चाहिँ चेतन थापा हो कि के हो म जान्दिनँ, चेतन थापा हो कि के थापा हो, त्यो उसैले नै जिम्मा लिनुपर्छ यो